दर्शकवृन्द नमस्ते, म भुवन कुँवर, सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हजुरहरूलाई 25 लिटर दुध दिने भैसी देखाउन गइरहेको छु। एक किसानले इन्डियाबाट 2.5-3 लाख लगानीमा एउटा 25 लिटर दुध दिने भैसी लिएर आउनुभएको छ। 25 लिटर दुध दिने भैसी लिएर पाल्दाखेरि कतिको उपयुक्त हुन्छ भन्ने कुरा आजको भिडियोमा देखाउनेछौँ। र 25 लिटर दिन्छ भनेको भैँसीले साँच्चीको 25 लिटर दिन्छ कि 20 लिटर दिन्छ, 22 लिटर दिन्छ, कति दिन्छ, आजको यो भिडियोमा सम्पूर्ण जानकारी हजुरहरूलाई दिनेछौँ। र हजुर पनि भैसी पालन गर्न चाहनुहुन्छ भने, 25 लिटर दुध दिने भैसी किन्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। यति भन्दै म आजको भिडियो सिधै सुरु गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
टुकबहादुर कुँवर।
कति वर्ष भयो तपाईँले भैसी पालन सञ्चालन गरेको?
मैले 2 वर्षदेखि भैँसी सञ्चालन गर्दैछु, भैसी पालन।
2 वर्षदेखि भैसी सञ्चालन गर्नुभयो। अनि भैसी सञ्चालन गरेपछि अहिले चाहिँ 25 लिटर दुध दिने भैसी लिएर आउनुभएको रहेछ इन्डियाबाट। हजुरले चाहिँ यो 25 लिटर दुध दिने भैसी लिने सोच चाहिँ कसरी आयो, किन आयो?
मैले युट्युबहरूमा अरू ठाउँमा यस्तै 25 लिटर दुध दिने भैँसीहरूमध्ये हेर्थेँ, त्यहाँ देखिरहन्थेँ।
हजुर,
मलाई पनि अब त्यस्तै ल्याउने सोख भयो, एउटा ल्याउँ भनेर।
अनि सोखको कारणले चाहिँ 25 लिटर दुध दिने भैसी लिनुभयो। अनि हजुरले चाहिँ यो भैसी चाहिँ कहाँ पाउनुभयो?
मैले इन्डियाबाट लिएको, तर म इन्डिया गइनँ, त्यहाँ इन्डियामा बोर्डर साइडमा इन्डियाबाट ल्याउने रहेछ, त्यसले ल्याइदियो मलाई।
हजुर हजुर। ए, अनि कति जति चाहिँ लिएको चाहिँ इन्डियामा त अब ल्याउँदाखेरि?
अरू नेपाली लगभग 2.5 लाख लाग्यो। अब उसले कति यहाँ ल्यायो इन्डियाबाट, अन्त यताउति ल्याउने खर्च के के दिँदाखेरि 170 जति पऱ्यो मलाई घर ल्याउँदाखेरि।
हजुर, 170 कि 270?
270।
270 चाहिँ घरसम्म ल्याउँदाखेरि चाहिँ 270 पर्यो। 270मा चाहिँ तपाईँले 25 लिटर दुध दिने भैसी पाउनुभयो। अनि हजुरले चाहिँ पहिल्यै चेक गरेर, उहीँ चेक गरेर लिनुभयो कि 25 लिटर दुध दिन्छ कि नै भनेर चेक गरेर लिनुभयो कि एक्कासी अब दिन्छ भनेर सिधै त्यसले दिन्छ भन्नुको आधारमै लिएर आउनुभयो 25 लिटर दुध दिने भैसी?
अँ पाइयो। होइन, एक दिन त चेक गर्नु पऱ्यो नि, एक दुई दिन त्यहाँ एक दिन जति चेक गरेँ, दुई टाइम त्यही बोर्डर साइडमा ल्याएर राख्छ त्यसले, दुई टाइम चेक गरेँ, लगभग 22 लिटर जति दिएको थियो।
उहाँ उहीँ चेक गर्नुभयो उहाँ चाहिँ? हजुर हजुर हजुर
अब 25 भनेर 25 त कहाँ दिन्छ, अब 22 लिटर रहेपछि अब खानपिन आफूले त्यही अनुसार दियो भने अब 25 नि देला, नभए पनि 20 त दिने भयो भन्ने तरिकाले ल्याएर आएँ।
हजुर। ए, 22 लिटर चाहिँ दियो, 25 लिटरै दिएन।
अँ दिएन।
भनेपछि 25 लिटर भने पनि 25 लिटर दिन त अलिक गाह्रै हुने रहेछ।
अलि दाना धेरै पेल्ने हो भने धेरै खर्च लगानी गरेपछि त अब दिन्छ, अब त्यसबाट फाइदा हुँदैन।
हजुर
अब धेरै खुवाउनु पऱ्यो दानाहरू यताउति,
हजुर। लगभग कति जति खान्छ एउटा भैँसीले त 25 लिटर दुध दिने भैसी कति जति खान्छ लगभग?
त्यसलाई 5-6 किलो दाना खुवाउनु पर्छ अनिवार्य रूपमा।
5-6 किलो डेली खुवाउनु पऱ्यो दाना।
अँ डेली खुवाउनु पऱ्यो।
5-6 लिटर डेली खुवाउँदाखेरि पनि त्यति। अनि घाँसहरू परालहरू पनि धेरै खान्छ।
घाँस पराल त अब लगभग अरू भैँसीले जस्तै खान्छ, खासै धेरै त्यति खान्न।
हजुर,
अब दानामा त्यसलाई जोड दिनुपर्छ कि
दाना, हजुर दाना खुवाउनु पर्छ। अनि
अब दाल जस्तोहरू यिनी गेडागुडीहरू त्यस्तो खालको अलि भिटामिनयुक्त दानाहरू दिनुपर्छ त्यसलाई।
भिटामिनयुक्त दानाहरू दिनुपर्छ। अनि लगभग डेली नै 22 दुध दिन्छ कि कस्तो छ भैँसी चाहिँ?
अहिले आएपछि मैले 21-22 दोछु, मैले त
21-22 अझसम्म 25 लिटर दिएको छैन अझसम्म।
अहिले दिएको छैन 25 लिटर।
25 लिटर दिन बहुत गाह्रो छ। अनि हजुरलाई चाहिँ कतिको उपयुक्त लाग्यो भैँसी किन्दाखेरि चाहिँ, कतिको फाइदा कतिको नोक्सान छ?
अँ
त्यत्तिकै आफ्नो सोको लागि मात्रै किने जस्तो भयो कि के भयो यसमा चाहिँ?
अहिले त ठिकै छ। अब यसले अब फेरि बेहुनी भयो भने त धेरै फाइदा हुन्छ, बेहुनी भएन भने पनि एक बेतमा आफ्नो खर्च उठाउँछ, खासै धेरै फाइदा हुँदैन।
हजुर, खासै धेरै फाइदा हुँदैन। लगभग दुईवटा भैँसी किन्दाखेरि 1,20,000-30 हजारमा आउँदाखेरि पनि 2,60,000 हुन्थ्यो। लगभग 10 लिटर दुध दियो भने 20 लिटर हुन्थ्यो। तर दुईवटा भैँसी कम्पेरिजनमा चाहिँ एउटा भैँसीले कतिको त्यो फाइदा हुन्छ?
अब खुवाउँदाखेरि खुवाइमा फाइदा हुन्छ। अब परालहरू घाँसहरू अब दुईवटा भैँसीले जति खाँदैन एउटा भैँसीले, अब 20 लिटर दिने भए पनि होइन।
हजुर हजुर हजुर
तर फेरि बेहुनी भएन भने अब उही रेट जस्तो जान्छ। अब एक डेढ लाखमा ल्याएको भैँसीलाई पनि अब थारोमा 50-60 जाने हो भने अब पनि 60-70 जान्छ।
हजुर हजुर। यो पनि अलि भैँसी पनि अलि मोटै छ नि त, अलिकति हेर्दाखेरि।
अब 10-20 हजार बढी गए पनि त कहाँ धेरै ज्यादै धेरै त जाँदैन,
हजुर, यो लगभग हेर्दा पनि ठुलै छ, अलि धेरै नै होइटी जस्तो छ, त्यो आधारले पनि जाँदैन त्यति।
10-20 हजार बढी त जान्छ। अरू अब 50-60 जाने हो भने 70-80 जान्छ, त्यही पनि धेरै त उठेन नि त्यसरी।
हजुर, धेरै उठेन। अनि यो इन्डियाबाट ल्याउँदा कति गाह्रो हुन्छ यो इन्डियाबाट ल्याउँदाखेरि? हामीले चाहिँ
हामीले त सिधै ल्याउन त सकिन्न, तिनी अब कन्ट्याक्टमा अब ऊहरूले ल्याउँछन् कि बोर्डर साइडमा।
यता बोर्डर साइडबाट यताउति गरेर यहीँ घरसम्मै ल्याइदिन्छ।
अँ अँ घरै
घरसम्मै ल्याइदिएको कति जति चार्ज लियो?
अब बोर्डर साइडबाट त खासै लिँदैन, उता चाहिँ यताउति कटाउँदा यति खर्च भयो भनेर अलिअलि पैसा लिन्छ क्या एक्स्ट्रा।
हजुर हजुर
त्यहाँबाट ल्याएको त 2-3 हजार हो अब वहाँबाट बोर्डर साइडबाट घर ल्याएको त।
अब इन्डियामा कति तिरेको हुन्छ नि त उनीहरूले यता पास गर्नको लागि।
अनि हजुरहरू चाहिँ अनि यो दर्शकबिनहरू जो चाहिँ अब 25 लिटर दुध दिने भैसी लिन्छु भन्ने सोचमा हुनुहुन्छ, लिन चाहनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो कतिको उपयुक्त छ ल्याउँदाखेरि नेपालमा?
उपयुक्त त उपयुक्त छ। अब यसलाई धेरै स्याहार गर्नुपर्छ, दिनदिनै नुहाइदिन पर्यो, एकदम सफा गोठ हुनु पर्यो, हो त्यो समस्या हुन्छ। अब अरू भैँसीहरूलाई त अलिअलि फोहोर भए पनि अब दिनदिनै नुहाइदिए पनि चल्छ होइन। त्यही हो, अब राम्रोसित एकदम ध्यान दिएर गर्नुपर्छ।
अनि यो 25 लिटर दुध दिने भैसी ल्याउँदाखेरि कसरी थाहा पाइन्छ यो 25 लिटर दुधै दिन्छ भने कसरी थाहा पाइन्छ? ल 20-25 लिटर दिन्छ, धेरै दुध दिन्छ भने कसरी थाहा पाइन्छ? शरीर ठुलो भएर थाहा हुन्छ कसरी थाहा हुन्छ खासमा चाहिँ?
अनि त्यसको जात हुन्छ।
हजुर
अब मुर्रा जातको अब तिनीहरूको घाँटी मसिनो, ज्यान फुकेको, लामो हुन्छ, ठुलो हुन्छ। अब त्यो जातबाट पनि थाहा हुने भयो। अब हामीले आफूले चेक पनि गरिन्छ उनीहरूले यो जातको भनेर दियो भने अब दुध दुहेरै ल्याइन्छ नि त, त्यसै सिधै ल्याउने कुरो भएन।
हजुर, चेक गरेर लगभग हेर्दाखेरि लगभग यसले 25 लिटर दुध दिन्छ भन्न सकिन्छ, 22देखि 25 त दिन्छ, 25 चाहिँ नदिए पनि 20 लिटरसम्म दिन्छ भनेर चाहिँ त्यहाँ हेरेर थाहा हुन्छ।
भन्नु सर। थाहा हुन्छ त, जात अनुसार दिन्छ।
अनि तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ त्यसले रेट भन्दाखेरि चाहिँ कति जति भनेको थियो सुरुमा चाहिँ, कति जति अब डिस्काउन्ट गर्नुभयो, कसरी लिनुभयो, त्यो जति भन्नुभयो त्यति दिनुभयो कि हल्का?
भन्नु त त्यो 30 के अरे 3 लाख भन्दै थियो, बार्गेनिङ गर्दा गर्दै अब 2.70मा घरै ल्याइदिने भयो।
हजुर, 270मा चाहिँ घरै ल्याइदिनु भन्यो, 30,000 चाहिँ डिस्काउन्ट गरिदियो।
घटो बल्ल बल्ल। अब
बल्ल बल्ल अब यो भैसी पनि अब कुनै सिजनमा त सस्तोमा पनि पाइन्छ होला, कुन सिजनमा चाहिँ अब यही भैसी अब सस्तोमा पाउन सकिन्छ?
ए सिजन त आजलाई हो लगभग यो भदौबाट, भदौ असोज कार्तिक।
यही सिजनमा चाहिँ यही नै हो, अब योभन्दा रेट योभन्दा चाहिँ घट्दैन यो भैसी।
यसको त्यही 10-20 हजार घट्छ यो सिजनमा। अनि पछि यो फागुन चैतमा त यसको रेट त 3.20 भन्दा कममा, अब 3 भन्दा कममा ल्याउन सकिन्न बार्गेनिङ गरे पनि।
हजुर, अब यही भैसी चाहिँ नेपालमा किन्न पऱ्यो भने चाहिँ कति जति पर्छ?
अब नेपालमा त त्यही 3 हो, 200।
3 लाख पर्छ। नेपालमा किन्दाखेरि 3 लाख पर्छ, उहाँ चाहिँ लगभग 2.5 लाखमा पाईयो।
उहाँ 2.5 लाखमा पाइयो।
भनेपछि उहाँबाट ल्याउँदा उचित छ, तर कतिको रिस्क चाहिँ हुँदैन, केही पनि हुँदैन, सब उनले गर्ने भयो, हामीले चाहिँ केही पनि हुँदैन ल्याउँदाखेरि।
उनीहरू पक्रियो भने पक्रिहाल्यो, अब उनीहरूले उहीँ रोक्छ के अरे, हामीले त यता पास गरिसकेपछि ल्याउने हो।
हजुर, तपाईँले चाहिँ अब एउटा भैसी ल्याइसक्नु भयो रहेछ 25 लिटर दुध दिने, अब अझै एउटा भैसी लिने सोचमा हुनुहुन्छ कि लिन्न, अब त जिन्दगीमा पनि लिन्न भन्ने सोचमा गराउनु भएको छ यो भैसी लिएपछि?
होइन, मैले अझै एउटा ल्याउने भनेर सोचेको छु, दुईवटा ल्याउने। अरू भैँसी 5वटा पाल्नभन्दा अब यो यस्तो खालको दुईवटा पालेर राम्रोसित स्याहार गर्ने, त्यसरी सजिलो होला जस्तो लागिरहेछ।
हजुर, त्यसरी फेरि आखिरी खुवाइको हिसाबले अहिले ओभरअल हेर्दाखेरि त उस्तै हो, फेरि एउटा भैसी झ्याप केही भइदिइहाल्यो भने फेरि एक्कासी सबै लस हुन्छ, दुईवटा भैसी लिँदाखेरि त अलि फाइदा पनि हुन्छ। त्यस्तो हिसाबले चाहिँ तपाईँलाई के लाग्छ यो कुरामा?
दुईवटामा अब इन्सुरेन्स गरिन्छ।
हजुर, इन्सुरेन्स पनि 1 लाखसम्म गरिदिन्छ नि त, इन्सुरेन्स पनि 2-2.5 लाखको गर्दैन,
अब 1.5 लाख त गरिरहेछ, 1.5 लाख 2 लाखसम्म गर्छ होला, गर्छ।
2 लाखसम्म गरे पनि 3 लाखको भैसी लिँदाखेरि त अलि धेरै नै रिस्क हुन्छ नि त।
रिस्क त हुने भयो।
त्यसको हिसाबले तपाईँलाई के लाग्छ यो भैसी लिन कतिको उपयुक्त छ?
अब धेरै
कसैले लिन चाहन्छ भने अब त्यसलाई लिनुहोस् भन्नुहुन्छ कि अब त्यति फाइदा छैन, लिएर केही फाइदा छैन भन्न चाहनुहुन्छ तपाईँको अनुभवमा चाहिँ?
अब तपाईँहरूले धेरै स्याहार गर्न अब सक्नुहुन्छ, टाइम दिनुहुन्छ, धेरै ध्यान दिनुपर्छ। अब यो अरू भैँसी जस्तो अब त्यत्तिकै ल्याएर बाँधेर अब बिहान साँझ अब गोबरहरू फाल्ने, अब फोहोर्यामा बस्ने त्यस्तो तरिकाले त यसलाई हुँदैन। यसलाई धेरै स्याहार गर्नुपर्छ, धेरै ध्यान दिन सक्नुहुन्छ भने ल्याउन सक्नुहुन्छ।
त्यति फाइदा चाहिँ छैन, त्यही लगभग दुईवटा भैसी किने बराबरै भैसी किन्दाखेरि।
दुइटा किने बराबर हो।
अन्त्यमा चाहिँ हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले अब यस्तो खालको उन्नत खालको ल्याउन चाहनुहुन्छ भने पनि ल्याउन सक्नुहुन्छ। अब तपाईँहरूले धेरै स्याहार सुसार अब सफा गर्नु पर्यो, त्यसलाई राम्रोसित नुहाइधुवाइ गरिदिने गर्नुपर्छ, त्यही हो।
लगभग 25 लिटर दुध त दिँदैन,
25 त दिन्छ होला, अब त्यसलाई धेरै खुवाउनु पर्यो नि त, त्यही अनुसार। ए
त्यही अनुसार खुवाउन सकेन भने चाहिँ लगभग 20देखि 22 लिटर दुध दिन्छ, 25 लिटर दिन त बहुतै गाह्रो हो भने पनि।
उस गाह्रै छ 25 लिन।
धन्यवाद, एकदम राम्रो जानकारी दिनुभयो हाम्रो दर्शकबिनहरूलाई। दर्शकबिन हजुरहरूलाई यो भिडियो देखेर केही जानकारी पाउनुभयो होला र केही नयाँ कुरा सिक्न पाउनुभयो होला र हाम्रो च्यानलमा यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि आउनेछ। हजुरहरूलाई मन परेको छ भने हाम्रो भिडियो हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।